घर चाहिँ बनाउनु पर्यो है बुढी।
निकै विद्वान जस्तो कुरा गर्यो त, गोजीभरि पैसा बोकिया छ कि के हो?
बुढालो लागेको मृगलाई लखेट्न नपर्छ, सङ्घर्ष गर्दैछु। र गोमती, एक दिन मैले महँगो साडी र हातभरि चुडाले सजाउँछु म तिमीलाई।
सङ्घर्ष गर्दैछु रे, हा हा हा, तिम्रो सङ्घर्ष त अब मसान घाटमा। कहिले मर्छ बरु भन न, गिटी कुटाएर भने कात्रो किनिदिन्छु। तिमीलाई त्यत्रो ठुलो रोग लाग्छ त मर्दैन त, तिमीलाई लिन आउने काल पनि डरायो कि के हो? दसैँको लागि एउटा साडी किन्ने पैसा पनि छैन तिमीसँग।
45 किलोको मान्छेलाई 1 क्विन्टलको बच्चा नलगाऊ गोमती। तैँले भन्नु पर्दैन, समय आएपछि म मरिहाल्छु नि। मलाई पनि सधैँभरि तिम्रो कचकच सुन्नु मन कहाँ छ र? मलाई धेरै बाँच्नु मन कहाँ छ र? के गर्ने गौमती, पापी कालले मलाई लिन आउँदैन, छोरी चेलीको मायाले बाँचिराखेको छु। यथार्थ रूपले म मरिसकेँ, एक मुठी सास मात्र बाँकी छ।
तिमीलाई त बहिनी छोरीको मात्रै माया लाग्छ, मेरो त कहाँ माया लाग्छ त तिमीलाई?
तेरो पिर पनि लाग्छ गोमती, माया पनि लाग्छ तेरो। हेर गोमती, मरे पनि म तिम्रै काखमा मर्ने भयो। गोमती, तैँले पो मलाई माया गर्दैन, तर मायाको बदला माया नै चाहिन्छ भने के छ र?
तिमीले जे भने पनि तिम्रो भाग्यमा माया लेखेको रहेनछ, मेरो भाग्यमा पैसा लेखेको रहेनछ।
माया र पैसा अलग अलग चिज हो गोमती। माया मनको खुसी हो भने पैसा तनको खुसी हो। तैँले आफै भन् त, मनको खुसी चाहिन्छ कि तनको खुसी चाहिन्छ?
तिम्रो त्यो गनाउने मुखबाट खुसी र मायाको कुरा गर्नु सुहाउँदैन, तिमीलाई सुहाउँछ त केवल मृत्युको कुरा गर्नु सुहाउँछ।
के बोलेको गोमती त्यस्तो? पहिला त तैँले तपाईँको धन सम्पत्ति चाहिँदैन, तपाईँको माया भए पुग्छ भन्थिस् त, अहिले के भएको तँलाई? छेपारो जस्तो रङ फेरिस् तैँले।
छेपारो जस्तो रङ त तिमीले फेरेको हो। तिमीले पनि तिम्रो लागि जे पनि गर्छु भनेको थियौ त खोइ गरे, अहिलेसम्म जिउँदैछौ, मर्छु भने त मरेनौ त।
त्योभन्दा धेरै तिमी के पनि नबोल बुढी।
तिमी खोक्दा खोक्दै मर।
हाम्रो हेर न, यत्रो पैसा छ, छोराछोरी छैन, सबैलाई उद्धार गर्दा गाउँमा पैसा दिने हिँड्दा छ, दिने कुरा कसैले गर्दैन। त्यो एक ठाउँमा गएर त्यो आज एउटा पैसा उठाउनु जानुपर्छ है जस्तो लाग्छ तिम्रो न।
जाने हो नि बुढा, किन नजाने र?
त्यसले दिनै मान्दैन, जे गर्दा पनि दिन मान्दैन, जसो गर्दा पनि दिन मान्दैन। आज त्यसो बुढालाई राम धुलाई म गर्छु, त्यसो बुढीलाई राम धुलाई तिमीले गर।
छाला खाएर भए पनि दिनुपर्छ।
पैसा त कहाँ माया मार्न सकिन्छ र बुढी, भन त।
अनि पैसा त चाहिहाल्छ नि, जति पैसा पनि पुग्छ र मान्छेलाई।
पुग्दैन। अब कति सम्झाउनु त्यसलाई, जति पनि दिन्छु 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 भन्छ। बुढी चिन्छ, म एक्लै गएर मुसुक्क हाँसिदिन्छ बुढी। अब के भन्ने, अनि मुसुक्क हाँसिदिन्छ, अनि त्यहाँबाट हात हाल्न मिलेन नि त तिमीलाई नलगिकन।
हो के भने के
अनि आज चाहिँ गएर राम धुलाई गरेर भयो नि त्यसलाई चाहिँ आज के कसो सबक सिकाएर आउनुपर्छ।
म ठिक पार्छु त्यसो बुढीलाई
त्यो ल्याङ्ले बुढालाई के गर्नुपर्छ, म गर्छु।
भइहाल्छ।
हेर हेर बुढी, तिमी पनि पढे लेखा, म पनि पढे लेखा। हाम्रो ठाउँमा सम्पत्तिको ठाउँमा सम्पत्ति छ, घरको ठाउँमा घर छ, एउटै चिजको मात्रै कमी छ। हेर त के गर्ने होला,
के गर्नु त मैले?
अब के गर्ने कसो गर्ने भन्नुभन्दा नि हाम्रो पनि एउटा घरमा यसो सानो पुन्ठे केही भइदियो भए कति रमाइलो हुन्छ भन त।
त्यसको लागि सोचौँ नि त, के बिग्रिरहेको छ र अझै पनि?
बिग्रेको त केही पनि छैन, बितेको पनि छैन।
बितेको पनि त छैन।
अब सम्पत्ति छैन भनेको छ, अब सम्पत्ति मात्रै भएर घर मात्रै भएर हुँदो रहेछ बुढी। यसो म नहोला तिमीलाई एउटा साथी, तिमी नहोला मलाई एउटा साथी, सानो एउटा चाहिँ एउटा सोच विचार गर्नुपर्छ है जस्तो बुढी।
धेरै राम्रो कुरा हो, सोचौँला। ठिकै छ हजुर, अब धेरै नजिस्कनु, त्यसो त्यो कुरा धेरै नगरिराख्नु, बरु पैसा उठाउनु जाने भने होइन?
ल त्यो एक ठाउँमा जाउँ त, त्यो उसमा गएर त्यसले धेरै अटेर गरिरहेछ त्यहाँ।
अँ जाने हो के, कहाँ छोड्छ त्यस्ताहरूले? हामी जस्तो नि यो कुरो यहीँ आएर यो पाहाडको थोत्रो बोर्ड जस्तोमा गर्नुपर्छ र हाम्रो तराईको घरमा गएर गरे भइहाल्यो नि।
बुढी मैले त यसो जिस्काएर तिम्रो मन पेट पो चोर्या त, यस्तो कुरो मैले यहाँ गर्छु त।
अनि यहाँ त यसो घुम्न आएको, पैसा उठाउन आएको, ल बरु जाउँ,
अन्त पैसा उठाउनुतिर जाउँ, अनि बाँकी कुरो घरमै गएर गर्नु।
भइहाल्छ।
ल ल बुढी हेर त, यो एक्लै बसिरहेको रहेछ। भाउजू खोइ
भित्र छ,
जा बुढी, त्यसलाई घोक्रा बाहिर निकाल।
तपाईँको पैसा दिन्छु कि।
पैसा दिन्छु दिन्छु भनेर कति झुलेर आयो भने, कति झुलाएको पैसा दिन्छु भनेर पार्टी भनेर लिने बेला
हेर्नुहोस्
नभन न त्यसो नभन न।
लिने बेला लिने
म दिन्छु भनेकै हो नि, म मरेको छैन नि।
लिने बेला मरेको छैन हुन्छ अर्का पाइ लिने बेला के कुरा गरिस्?
मेरो घर छ, म दिन्छु तपाईँलाई।
तेरो घरबाट मान्छे बोकेर लाने मिल्छ तेरो घर?
म बेचेर भए पनि दिन्छु, अहिले पैसा छैन।
जति भन्दा लाग्दैन, जति भन्दा लाग्दैन।
दसैँमा यस्तो नगर्नुहोस् न, सबैको दसैँ आयो,
दसैँ आयो भनेर सधैँ पैसा माया सहिन्छ अर्का धन।
त्यही भने
दसैँ आयो, पैसा छैन साहुजी, कहाँबाट दिने, कहाँबाट दिने?
हामीलाई चाहिँ दसैँको चाहिँदैन, हामीलाई दसैँको पैसा चाहिँदैन।
पैसा लिने बेला त कति गर्ने
अहिले त्यतिखेर थियो कि त्यतिखेर थियो, अहिले पैसा छैन। म तपाईँको पैसा दिन्छु क्या, जहाँबाट भए पनि म तपाईँको पैसा दिन्छु भनेको।
नगर बहिनी,
लाजसम्म पचेको
राम्रो हिसाबले भन, जहिले पनि दिन्छु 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 भन्नु,
अहिले पैसा छैन क्या साहुजी,
नभन्नु भाइ, त्यसो नभन्नु।
जहिले पनि दिन्छु गर्छ, जहिले पनि दिन्छु भन्छ।
म दिन्छु, अहिले पैसा छैन।
होला कि यिनीहरूलाई?
तपाईँले अर्का पैसा नचलाउनु भनेको अस्ति दिनु भने किन नदिएको? अहिले दिन्छु तपाईँलाई पनि।
ए बाबा, नभएर नदिएको हो।
ए साँच्चै अस्ति दिनलाई पठाएको थियो त्यो पैसा
अम्माले दिएर किन पठाएको त?
अब ए
कहाँ? त्यो पैसा खोइ,
अस्ति दिएर पठाएको पैसा कहाँ लानुभयो?
बाबा,
यसले जाँड पनि खान्छ,
खाँदैन खाँदैन, जाँड खाँदैन।
खान्छ सबै खान्छ, जाँड खाएर उठायो होला नि, मैले पठाएको थिएँ
तेरो पनि जाँड खान्छ भनेर।
अस्ति अस्ति खाने गरेको, अहिले खाँदैन नि त, अहिले पैसा नभएर नखाएको।
भाइको पैसा तिर्नु भनेर।
त्यो अर्को चाहिँ आउँदा पैसा भएन भने उनीहरू गाड दिन्छु फेरि, मैले भन्दैछ नि, मैले अर्को चाहिँ आउँदा
ए बाबा, जे गरे पनि पैसा छैन, के गर्नु?
कति मुख चलाएको,
खालि मुखमाथि कति चलाएको जति मुख छ हिँड बुढी, अहिले जाउँ, अर्को चाहिँ आउँदा पैसा भएन भने राम्रो हुँदैन, मैले भन्दै नि जिउँदै यहाँ गाड दिन्छु फेरि, हिँड बुढी जाउँ।
कति मुख चलाएको साँच्चै हो भने जिउँ त जलाइदिनु।
म मरेको छैन नि, दिन्छु तपाईँहरूको पैसा। बरु तिमीसँग पैसा छ भने दिउँ न।
तिनीहरूको पैसा जसरी भए पनि तिर तिमीलाई।
ए बाबा, खाने बेलामा ऊ पनि खायो, अब मसँग पैसा छैन, कहाँबाट दिने?
के दाजु घर आयो होला।
भाउजू, मर्न लागेको बुढालाई उपचार गरेर बचाउनु त कहाँ हो कहाँ हो, उल्टै विष पिलाएर मार्ने प्रयास पो गर्दै हुनुहुन्छ।
उपचार गर्नुलाई त तिम्रो दाइले पैसा नि त कमाएर राखेको हुनु पर्यो नि।
ऋण काटेर पनि उपचार गर्न सकिन्छ होला नि, दाइलाई मारेर के पाउनुहुन्छ? कति निष्ठुरी हो तपाईँ त, दाइले तपाईँलाई कति धेरै माया गर्नुहुन्छ। हुन त पैसामा रङ्गीन संसार देख्नेले चोखो मायाको के अर्थ?
चोखो मायाले खान दिन्छ, लाउन दिन्छ, चाहिँदैन मलाई कसैको माया। तेरो दाइलाई मारेर मलाई आनन्द मिल्छ, शान्ति मिल्छ यो मनलाई। त धेरै नबोल।
बोल्छु, के गर्नुहुन्छ?
त नकचरी आफ्नो दाइको पक्षमा बोल्न आएर मलाई कुट्न आउने, बल्ल खाइस्।
भाउजू कता जानु लाग्नु भएको?
म जहाँसुकै जाउँ, तँलाई के मतलब?
अचम्म त लागिहाल्छ नि भाउजू, म हजुरलाई आफ्नै भाउजू मान्छु।
ए मान्नु परेको छैन तैँले मलाई आफ्नो भाउजू।
हो भाउजू, नरिसाउनु न।
जा आफ्नो बाटो ला, मेरो बाटो छोड।
भाउजू कता जान लाग्नु भएको?
जतासुकै जाउनु, तपाईँलाई के मतलब?
मतलबको कुरो नगर्नु न भाउजू, कुरो गहिरो छ के।
कस्तो गएर मैले त बुझिनँ नि।
भाउजू अहिले मेरो बुढीले तपाईँलाई कुट्दाखेरि मलाई कस्तो माया लाएर आयो। बुढीको अगाडि मैले तपाईँलाई केही भन्न मिलेन।
तपाईँको बुढीले मात्रै हो र तपाईँले पनि त कुट्नुभयो नि मेरो बुढोलाई। छुटिहाल्छ नि।
नरिसाउनु न,
नरिसाएर के गर्नु त अनि?
अहिले बुढीको अगाडि पो मैले केही पनि भन्नु लाग्नु त।
ए बुढीको अगाडि चाहिँ के भन्नु नसक्ने, अहिले बुढी नहुँदा चाहिँ के जे पनि भन्ने, त्यस्तो पनि हुन्छ?
नरिसाउनु,
हुन्न त्यस्तो।
त्यसो नभन्नु
बुढीको छेउमा भन्नेले एक्लै भेट्दा पनि भन्ने हो नि भाउजूलाई।
भाउजू। त्यस्तो रोगी बुढालाई स्याहारेर किन बस्नुहुन्छ?
अनि बाबु मैले के गर्ने त?
मलाई हेर्नुहोस् के भाउजू, मलाई जवान छँदैछु त। विश्वास मान्नुहोस् के भाउजू, म त भाउजु लबर हो के। विश्वास मान्नुहोस् के भाउजू, म त भाउजु लबर हो।
हो र बाबु, कसै गरेर धोका दिनुहुन्न?
धरो धरो धोका दिन्न के, गाईकै मुखामा धोका दिन्न।